मोबाइल हल्ला नगरौँ। म सबै समस्याको विषयवस्तु राखिसकेपछि अनि हामी नाराबाजी गर्ने र उहाँहरूलाई क्वेसन गर्ने कुरा अनि गर्छौँ। यो बिचमा बोल्ने कुरामा प्लिज धैर्यपूर्वक सुनिदिनु है सबैले।
एकदम।
यसमा चाहिँ अब हामीले समस्या राख्नु पऱ्यो नि त पहिला। ल, उपस्थित सम्पूर्णमा नमस्कार।
गाउँवासी रौनी।
म जयराम बास्कोटा, राप्ती नगरपालिका वडा नम्बर 4। यो मेरो आवाज भनेको आज सिङ्गो राप्ती नगरपालिकाको जनताको, हामी राप्तीको विद्युत प्राधिकरण अफिसमा आइपुगेका छौँ र यो आह्वान र यो खबरदारी भनेको राप्तीबाट सुरुवात भएको यो अभियान देशकै ऊर्जा मन्त्री र प्राधिकरणको निर्देशकसम्मलाई हो भन्ने कुरा जानकारी गराउँदै म केही समस्याको बारेमा यहाँ जानकारी गराउन चाहन्छु। नेपाल विद्युत प्राधिकरण नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश भनेर विद्युतमा हामीले निर्यात गरेर हामीले अर्थ सङ्कलन गर्ने स्थितिसम्म पुग्यौँ भनेर हाम्रा नेताहरूले बोक्रेर खोक्रो भाषण गरेर जनतालाई बेकुफ बनाउँदै आएको यो अवस्थामा नेपालले हिजो इतिहासकालमा बेहोरेको लोड सेडिङ अन्त्य भइसकेर बिचमा जुन कुलमान घिसिङको नेतृत्वमा आउँदाखेरि हामी प्राधिकरणको प्राविधिक पाटोहरू जान्दैनौँ। सबै प्राविधिक बन्ने भए, सबै विषयगत विज्ञ बन्ने भए जनता को बन्ने, त्यो उहाँहरूको पाटो हो। त्यतिखेर अन्त्य भएको लोड सेडिङ अहिले यो नालायक भ्रष्ट सरकारले आफ्नो अनुकूलमा देशको उज्यालोको नायक भनेर चिनिने कुलमान घिसिङलाई बहिर्गमन गराएर आफ्नो अनुकूलको एउटा असक्षम, एउटा नालायक विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक हितेन्द्र शाक्य भन्ने व्यक्ति ल्याएपछि आम नेपालले र विशेष गरी यो राप्ती नगरपालिकाले अघोषित लोड सेडिङ बेहोर्न परेको छ। यो एउटा लोड सेडिङ मात्रै होइन, तपाईँहरू अप्रत्यक्ष रूपमा आज भण्डारा सेवा केन्द्रमा हामी आन्दोलन गर्न गएका थियौँ। उहाँले सब स्टेसन राप्तीकै हर्दीमा हामी त्यहाँबाट परिचालित हुनुभएको त्यहाँ जाउँ भन्नुभयो र यो भिडियो हेर्दै गर्दा हाम्रो सरको नाम के भन्नु सर? रोशन खनिया सर प्रमुख यहीँ हुनुहुन्छ, भण्डाराको सुन्दर श्रेष्ठ सर यहीँ हुनुहुन्छ। तपाईँहरू आफ्नो निकायको रत्ननगर, भरतपुर र काठमाडौँसम्म कहाँ जानुपर्ने हो, यो जनताको आवाज लिएर जानुहोस्, होइन भने हामीले काम गर्न सकेनौँ भनेर अहिले यो सेतो सर्ट र निलो प्यान्ट यहीँ फुकालेर गेट लाएर यहाँ जानुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। राप्तीवासी आदरणीय महानुभावहरू, यो लोड सेडिङ यतिखेर हामीले प्रत्यक्ष रूपमा भन्यो भने यो जनता मार्ने काम हो। चितवनको प्रचण्ड 50 डिग्रीको तातोमा एकपल्टमा 24 घन्टामा 121 पल्टसम्म लाइन गएको रेकर्ड छ। यो ज्यादती हो, यो जनतालाई हेपेको हो। एकपल्ट विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीहरूलाई कार्यालयभित्र थुनेर ऊर्जा मन्त्रालयमा गएर त्यो मन्त्रीलाई त्यो कुर्सीबाट घिसारेर जनताले टुनी खेलमा ल्याएर पछारेपछि मात्रै यो लोड सेडिङ अन्त्य हुन्छ, होइन भने यो सिङ्गो ऊर्जा मन्त्रालय र यो प्राधिकरणले हेपेको हो भन्ने यो जनताको निष्कर्ष हो। तसर्थ हामी आन्दोलन गर्न आएका छौँ। आज बिहान गएको बत्ती के घरमा नवजात शिशुहरू छटपटाइरहेका छन्, बिरामीहरू छटपटाइरहेका छन्। बारीमा सिँचाइ गर्ने कृषक मोटर खोल्नका लागि बिहान 5 बजी खेतमा जान्छ, 10 कट्ठा भिजाउनलाई 3 दिन लाउँछ। ऊ निरीह भएर खुइय गर्दै पसिना पुस्दै 10 दूर भिजाएर घर फर्किन्छ। ऋण धन गरेर विद्युतीय उपकरण, मोटर, फ्रिज, टिभी, एसी जस्ता चिजहरू हामी खरिद गर्छौँ। त्यो पटक्कै पछिको सेकेन्ड सेकेन्डको लाइन कटाइले त्यो जलिरहेको छ। यसको क्षतिपूर्ति सिङ्गो प्राधिकरणको कर्मचारीको तलबबाट जनतालाई तिर्नुपर्छ भनेर हामी आएका छौँ। यसै गरी राप्तीवासी आदरणीय जनसमुदायहरू, यो विद्युतको यो समस्यामा यति मात्रैमा यो सीमितता छैन। कतिसम्म ज्यादा छ भने यहाँ उद्योग धन्दा सञ्चालन गर्ने लोन लिएर यिनीहरू कोही असल उद्योग व्यवसायीहरू जो आफ्नो चाहिँ पूर्जा लगानी गरेर आफ्नो दुःख पीडा गरेर जीवनभरको लगानी गरेर गर्नेहरूलाई उहाँहरूलाई राम्रो वातावरण गर्न नदिएर पैसाको सेटिङमा जो पुँजीपति वर्ग छ उहाँहरूबाट कार्यकारी निर्देशकदेखि तल्लो निकायको कर्मचारीसम्म मोटो रकम लिएको उद्योगहरूमा अहिले पनि विद्युत एक सेकेन्ड पनि काटिएको छैन। के यो लापरवाही होइन? यसको लागि हामी बोल्नु पर्दैन। तसर्थ यदि सक्दैन भनेदेखि 121 पल्ट लाइन काट्ने होइन, घोषित तालिका ल्याउनुहोस्। दिनमा यति घन्टा काट्ने भनेर तालिका बनाउनु भयो भने हामी त्यही किसिमको खाना खाने तालिका गर्छौँ, हामी त्यही किसिमको उद्योग सञ्चालन गर्छौँ, हामी त्यही किसिमको सिँचाइको कार्यक्रम व्यवस्था गर्छौँ, हामी त्यही किसिमले सुत्छौँ। तर यो तपाईँहरूले बुढालाई ताराबाजी लैलै खेलाएको जस्तो, भाँडाकुटी खेलाएको जस्तो, एउटा बच्चा उमेरमा चाहिँ गुच्चा खेलेको जस्तो के मनोमान तरिकाले सोच्नु भएको छ? तपाईँहरूलाई नैतिक रूपमा आजै अहिले भन्छु म, जानुस्, यो बत्ती नदिने कार्यालय राप्तीलाई आवश्यक छैन।
तपाईहरू गाडी मोटरसाइकल पैदल के छ, अहिले आफ्नो हाकिम भाटा गएर हामीले काम गर्न सकेनौँ, हामी भण्डारा राप्तीवासीलाई विद्युत दिन नसकेसम्म त्यहाँ बस्न लायक भएनौँ भनेर तपाईहरू अहिले निस्केर जानु हामी अनुरोध गर्न चाहन्छौँ। र ती केन्द्रमा बस्ने भ्रष्ट दलाल, भ्रष्ट मन्त्री, भ्रष्ट सरकार र त्यो भ्रष्ट कार्यकारिणी निर्देशकलाई यो भिडियो हेरेर लाज होस्। तपाईँको लाजले चाहिँ तपाईँले भात खाएको साबित नहोस्, तपाईँले लुगा लगाएको साबित नहोस्, तपाईँले पढेको योग्यताको साबित नहोस्, तपाईँलाई यो भिडियोले पोलोस्। तपाईँले जतिसुकै मठ मन्दिरमा गएर धर्म गरेको भए पनि हरेक वृद्ध बुवा आमाले सरापेको, हरेक विद्यार्थीले सरापेको, हरेक अपाङ्गले सरापेको, हरेक उद्योग व्यवसायीले सरापेको सम्पूर्ण श्रापले तपाईँले मोक्षको बाटो पाउनुहुन्न। यदि धर्म साँची छ भने मोक्षको बाटो पाउनुहुन्न, सक्नुहुन्न। राजीनामा दिनुहोस्, हाम्रो रगत र पसिनाको कर भत्ता तलब खाएर नबस्नुहोस्। यदि यो भण्डाराबाट हामीले गरेको आन्दोलनको सुनवाई भएन भने सिङ्गो राप्तीवासी उर्लिएर रत्ननगर केन्द्रदेखिबाट हामी केन्द्रीय आन्दोलनसम्म यो आम जनताको तर्फबाट गएर हामी प्रतिवाद गर्ने कुरा जानकारी गराउँदै अब म यहाँ शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छु र त्यस पश्चात उहाँहरूलाई यो गेटबाट बाहिर निस्केर आफ्नो हाकिम भाटामा गुनासोमा पकोलेर जानुहोला। हामी यो गेटमा तालाबन्दी गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराउँदै अब म नारा लगाउन चाहन्छु। लोड सेडिङ अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
लोड सेडिङ अन्त्य गर, विद्युत काट्न पाइँदैन,
अन्त्य गर, अन्त्य गर। पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक ऊर्जा मन्त्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद,
राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, विद्युत काट्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राप्तीवासी एक हौ,
एक हौ, एक हौ।
राप्तीवासी एक हौ, कुलमान घिसिङ जिन्दाबाद,
एक हौ, एक हौ। जिन्दाबाद, जिन्दाबाद।
हितेन्द्र शाक्य मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हितेन्द्र शाक्य मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
विद्युत काट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बत्ती नदिने कार्यालय चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
बत्ती नदिने कार्यालय चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
नालायक मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बिचौलिया सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राप्तीवासी एक हौ,
एक हौ, एक हौ।
अखण्ड नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सबै नेपाली एक हौ,
एक हौ, एक हौ।
विद्युत काट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अघोषित लोडसेडिङ बन्द गर,
बन्द गर, बन्द गर।
नालायक कार्यकारी निर्देशक राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
बत्ती काट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हस्, धन्यवाद। अब हामी शान्तिपूर्ण रूपमा यो राप्तीको जनताले यो गेटमा तालाबन्दी गरेर सुरक्षित साथ राख्नेछ। तपाईँहरूलाई कहाँ कहाँ समस्या पर्छ? हिजो प्राधिकरणमा एक मिनट मात्रै, एक दिन मात्रै गर्दाखेरि डबल टेबर जरिवाना काटेर हाम्रो बिल लिन्छ प्राधिकरणले। एक दिन लाग्यो भने फाइन लाउँछ। त्यो प्रत्येक सेकेन्ड प्रत्येक मिनटको त्यो बत्ती काटेको क्षतिपूर्ति कसले तिर्ने? त्यो तपाईँहरूले तिर्नु पर्दैन होइन भने त्यो प्रत्येक बत्ती काटेको घन्टा कटाएर जनताको घरमा क्यास पैसा फिर्ता गरेर जानुहोस्। लाज लाग्नुपर्छ तपाईँहरूलाई, लाज लाग्नुपर्छ। एक दिन कट्दा जरिवाना लिने प्राधिकरणले एक दिनमा 121 पल्ट लाइन काट्दा लाज लाग्नुपर्छ। तसर्थ तपाईँहरूलाई हामी सम्मानपूर्वक अनुरोध गर्छौँ, यो गेटबाट बाहिर निस्किनुहोस्। यो कार्यालय हामी तालचा लाएर यसको औचित्य छैन भनेर यो जनतालाई जिम्मा दिन्छौँ। हस्, धन्यवाद।